तपाईहरुको जोरदार तालीको बेसमा पर्दा खोल्दैछु our new bronze director Mrs Shiva Kumari Chaudhary ज्यू। Many many congratulation Mrs Shiva Kumari Chaudhary ज्यू।
Congratulations ma'am, धेरै धेरै बधाई छ।
कङ्ग्रेचुलेसन म्याम, धेरै धेरै बधाई छ हजुरलाई।
Thank you very much. Vestige Global Healthy Living Nepal अनि वेस्टिज विजयपथको तर्फबाट मिसेस शिवा कुमारी चौधरीज्यूलाई धेरै धेरै बधाई छ। यसमा हेल्दी लिभिङको प्लेटफर्म अगाडि बढ्नुहुनेछ। सम्पूर्ण टिमको तर्फबाट धेरै धेरै शुभकामना। एकदम कम समयमा अपत्यारिलो पाराले, अपत्यारिलो ढङ्गले उहाँले यो छलाङ लगाउनु भएको छ। मिसेस शिवा कुमारी चौधरीज्यू सायद हुनुहुन्छ यस सिस्टममा, सुरुवातमै आउनुहुन्छ प्राय प्राय, अहिले पनि हुनुहुन्छ या त लाइट गएको छ, के गरेको छ। शिवाज्यू उपस्थित हुनुहुन्छ भने प्लिज अनम्युट गर्नुहोला। भिडियो अडियो दुइटै अनम्युट गर्न सक्नुहुनेछ। हेल्दी लिभिङको प्लेटफर्ममा कहिले आउनुभयो, कहाँबाट आउनुभयो अनि केही पनि अनुभव यदि छ भने त्यसलाई सेयर गर्न सक्नुहुनेछ। बाँकी हामीले उहाँलाई यो रूपमा चिन्छौँ, पुरै गाउँको सप्लिमेन्ट्स धोक्रो बोकेर लिन जानुहुन्छ भनेर सुनेको छौँ हामीले है। त शिवाज्यू सायद लाइट गयो जस्तो लाग्छ, कैयौँ साथीहरू भर्खर हट्नु भएको छ। शिवा कुमारी चौधरीजी अनम्युट गर्नुहोला कि सुन्नु भएको छैन? अनम्युट छ? यस, भिडियो पनि अनम्युट गर्दा हुन्छ, केवल अडियो चाहिँ अनम्युट भइसकेको देखेको छु। बस आफ्नो परिचय दिनुहोला, कहाँबाट बोल्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ र हेल्दी लिभिङमा कहिले आउनुभयो र जे पनि अनुभव छ आफ्नो अनुभव सुनाउनु होला यो ब्रोन्ज डाइरेक्टर लेभल हासिल गर्दासम्म। Yes ma'am, over to you.
नमस्कार सम्पूर्ण आदरणीय सर म्यामहरूमा। म यसमा जोइन भएको चाहिँ कति 3 महिना भयो। मलाई जोइन गराउनु भएको चाहिँ सुधा म्याम अनि त्यो सरू म्याम अनि लक्ष्मी म्याम। लक्ष्मी म्याम त्यो मेरो सटर छ, त्यो टेलर छ, अनि टेलरमा मैले काम गरिराखेको थिएँ। अनि सरू म्याम, लक्ष्मी म्याम अनि सुधा म्याम हाम्रो त्यो बाटोबाट हिँडिराख्नु भएको थियो। अनि उहाँहरू मेरो घरतिर आउनुभयो, सटरतिर, अनि आएर सुनाउनु भयो यो सबै कुरा। अनि त्यो के अरे सरू म्याम र त्यो लक्ष्मी म्यामको त कुरा मैले सुन्ने नै थिएन। अनि सर त्यो के अरे सर सुधा म्यामले सुनाउनु भयो यस्तो यस्तो हुन्छ भनेर। अनि मलाई नि त्यो के अरे त्यो धेरै नै रोग थियो। अनि सुधा म्यामलाई मैले भने यसमा यो मेरो नि म्याम पिनास, पाइल्स अनि ग्यास्ट्रिक, खुट्टा झमझमाउने छ म्याम, यो ठिक हुन्छ? अनि म्यामले भन्नुभयो अँ ठिक हुन्छ। त्यसो भए मलाई एकदमै हस्पिटल जान अल्छी लाग्छ, अनि ठिक भयो भने म यसमा जोइन हुन्छु बरु, अनि त्यो के अरे यसको सप्लिमेन्ट खान्छु। अनि म्यामले भन्नुभयो यसमा पैसा पनि कमाउँछ रे। अनि त्यसो एकचोटि म त ठिक हुनु पर्यो, त्यसपछि अनि पैसा कमायो भने त्यो पनि हेरौँला। पछि पछि यसमा अनि फेरि त्यो गर्दै गएपछि अनि मैले त्यो के अरे सप्लिमेन्ट खाँदै गर्दाखेरि अनि कति 1 महिना जति भयो मेरो त बिस्तारै सबै सन्चो हुँदै के अरे गयो। सबभन्दा पहिला त खुट्टा झमझमाउने ठिक भयो, अनि त्यो ग्यास्ट्रिक पनि थाहै पाएन। अहिले त ग्यास्ट्रिक पनि एकदमै ठिक भइसकेछ, जे पनि खाए नि त्यो केही हुँदैन, अहिले सबै ठिक भयो। पाइल्स पनि सबै ठिक भयो। अहिले ठिक नभएको चाहिँ एकदम त्यो के अरे पिनास बिस्तारै त्यो पनि ठिक हुँदैछ। एकचोटि पिनास त्यो के सप्लिमेन्ट लिँदा लिँदै पिनास धेरै नै बढेर म त थलाई नै परेको थिएँ है। अनि त्यसपछि अहिले फेरि ठिक हुन थाल्यो। अनि मैले सधैँ मिटिङमा जोइन हुन्छु। अनि मिटिङमा बस्दा बस्दै त्यो के अरे मैले त्यो के अरे सर म्यामहरूको कुरा सुन्थेँ। त्यो के अरे कुनै कुनै कसै कसैलाई त्यो उभार आउँछ अरे, अनि त्यो सुन्दै म बस्दै मेरो पनि उभार भयो होला, पछि आफै ठिक हुन्छ भनेर बस्दै सप्लिमेन्ट खाइरहेको थिएँ। अनि अहिले त त्यो के अरे पिनास पनि ठिक भइसक्यो। कहिलेकाहीँ हल्का फुल्का हुन्छ, तर यो भर्खर मैले 3 महिना जति भयो, दोस्रो महिनाको त्यो के अरे सिएनसीको त्यो के अरे सप्लिमेन्ट खाइरहेको छु, तेस्रो महिनाको भर्खर अहिले खाइरहेको छु। अनि मेरो पनि बिस्तारै ठिक हुन्छ। अनि त्यो के अरे अनि मैले त्यो सप्लिमेन्ट खाँदा खाँदै आफ्नो त्यो सबै परिवारलाई जोइन गराएँ, सबै परिवारलाई सप्लिमेन्ट खुवाउन थालेँ। अनि गाउँको आफन्तीहरूलाई नि खुवाउन थालेँ, जेठानीहरूलाई। अनि यस्तै खुवाउँदा खुवाउँदा नै अनि एक दिन मेरो घरमा त्यो के अरे दिपेन्द्र सर र सुधा म्याम आउनुभयो, उहाँहरूले मिटिङ राखिदिनु भयो। अनि मिटिङ राख्दाखेरि गाउँको मान्छे गाउँलाई सबैलाई बोलाए, उहाँहरू आउनुभयो। अनि त्यो सर म्यामको त्यो मिटिङ सुनेर अनि सबै कुराहरू बुझेर अनि पछिबाट त आफै गाउँको मान्छे सब नागरिकता बोकेर आउने त्यो आइडी खोल्नलाई। अनि सबै आइडी बनाए।
अहिले त अनि मलाई त यति टेन्सन छ कि सबले मलाई यस्तो रोग छ, ल के खानुपर्छ रे, अनि म पनि नयाँ नयाँ छु, अनि मलाई केही थाहा छैन। अनि मलाई त अनि दिपेन्द्र सरलाई मैले त कति फोन गर्नुपर्छ है, अनि मलाई त कुनै दिन त लाज नि लाग्छ कति फोन गर्न सक्यो होला भने। अनि तर पनि मैले सोध्छु। अनि त्यो के अरे कुनै बेला मैले शारदा म्यामलाई नि त्यो के अरे म्यासेज गर्छु, शारदा म्यामले नि भनिदिनुहुन्छ, सुधा म्यामले अनि दिपेन्द्र सरले त्यो के अरे सबै भनिदिनुहुन्छ। जति आयो नि त्यो के अरे घरिघरि मैले मात्रै होइन कि मेरो सबै डाउनलाइनले आफूले खाँदा खाँदा पनि आफ्नो आफन्तीहरूलाई सबलाई लिएर आउँछ है, उसलाई यस्तो यस्तो थाहा छ रे, औषधि उसले मगाइदिन्छ भनेर लिएर आउँछ, अनि जोइन गराइदिन्छु। अनि उनीहरूको लागि त्यो सबै औषधि ल्याउँदा त कति हुन्छ कि मैले त बोरै बोरा ल्याउनु पर्छ। अनि मेरो तल्लोपट्टिको फेरि डाउनलाइन अलि त्यो के अरे एक्टिभ कोही पनि छैन, अनि सबलाई मैले लिएर जानुपर्ने। अनि मलाई त गाह्रो त गाह्रो नै छ। मेरो टेलर पनि छ, त्यसमा काम गर्ने कि यसमा धेरै नै दौडधुप भएको छ अहिले।
मलाई धेरै काम बढ्यो, मलाई असिस्टेन्ट राख्नुहुन्छ भने।
तपाईँ त हजुर है कता कता तपाईँको बिजी नै तपाईँ हुनुहुन्छ, अनि कहाँ असिस्टेन्ट।
ओके, बाँकी भिडियो नहेरिकन खाएको पच्दैन भने हो हजुरलाई?
हजुर,
भिडियो नहेर्ने भने खानै मन लाग्दैन भने हो भात?
हजुर, म त एकदमै सधैँ लाइन गयो भने मात्र सधैँ बस्ने मिटिङमा, अनि सुनाउने हो। अनि आफ्नो त्यो डाउनलाइनहरूलाई त्यो के अरे उहाँहरू त्यो जोइन हुनुहुन्न त्यो के अरे मिटिङमा, 2 जना 3 जना बस्नुहुन्छ मिटिङमा, अरू त बस्नुहुन्न। अनि मैले त युट्युबमा भिडियो देखाइ देखाइ उहाँहरूलाई त्यो के अरे त्यो के के हुन्छ भनेर सबै देखाउँछु भिडियो, अनि उहाँहरूले पत्याउनुहुन्छ क्या, धेरै बोल्नै पर्दैन, भिडियो देखाइदिन्छु, ए हो रहेछ भन्नुहुन्छ। अनि ल त्यति नै। म सबै अहिले चाहिँ घरमा सबै जति छ नि सप्लिमेन्टहरू त्यो के अरे सरफ, स्याम्पूहरू, तेल सबै लिएर ल्याएको छु त्यहीँबाट। अरू मैले त पसलै चेन्ज गरिसकेँ सर 3 महिनामा।
ओके, बाँकी देखेर थाहा हुन्छ शिवाज्यू धेरै खुसी हुनुहुन्छ, आफ्नो व्यस्तताको बावजुद पनि बुटिक चलाउनुहुन्छ, बुटिक चलाउँदा चलाउँदै यो सिस्टमलाई पनि दिनुभएको छ। काम अचानक सोचे भन्दा यति धेरै बढ्यो कि हो अब त टेन्सन हुन थाल्यो है। ओके, एनिवे केही छैन, त कसैलाई भएन भनेर टेन्सन, कसैलाई भयो धेरै भयो भनेर टेन्सन। एनिवे केही छैन, बिस्तारै बिस्तारै बानी पर्छ, राम्रो हुँदै जान्छ। जब सफलता कहीँ पनि हामीले मेहनत गरिसकेपछि एक सफलता पाउँछौँ त सारा थकाइ त्यत्तिकै मेटेको हुन्छ। त अरू कामबाट हामी थाकेका हुन्छौँ, तर यो सिस्टमबाट प्राय प्राय हाम्रो थकान तबसम्म रहन्छ जबसम्म हामीले एक स्टेप सफलता हासिल गरेका हुँदैनौँ। त डेफिनेटली लगातार अगाडि बढ्नु भएको छ। दोस्रो तेस्रो महिना एक नयाँ व्यक्ति जीवनमा पहिलो डाइरेक्ट सेलिङ कम्पनी, त त्यसमा पनि यति चाँडै यो सफलता आफसे आफमा ठुलो कुरो हो। यस्तै प्रकारको जोस, जाँगर, उमङ्ग बनिरहोस्। सम्पूर्ण टिमको तर्फबाट फेरि पनि उहाँलाई धेरै धेरै शुभकामना। र आजका जति पनि फर्स्ट एड एचिभर्स, ब्रोन्ज डाइरेक्टर्स सम्पूर्णलाई एकमुष्ट धेरै धेरै शुभकामना। बस यसरी नै अगाडि बढ्नुहोला। र सेसनमा कैयौँ साथीहरूको बिचमा यो आन्दोलन, उन्दोलन, युद्ध, यो सबैको कारणले अलिकति बानी बिग्रिराखेको छ। सो अब यस्तो बानी नबिगार्नुहोला।